नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। साङखोलामा राज्यपालले गरे ग्रीन पार्कको उद्घाटन, मुख्यमन्त्रीले गरे सरकारी कर्मचारीहरूलाई डिए प्रदान गर्ने घोषणा। युक्रेनमा फँसेका विद्यार्थीहरूलाई फर्काउन मुख्यमन्त्री तामाङले गरे विदेश मामिला सचिवसँग कुराकानी। मन्त्री सञ्जित खरेलद्वारा जोरथाङमा नेपाली संस्कृति भवनको शिलान्यास। प्रेस क्लब अफ सिक्किमको व्यापक सरसफाई गरियो। भोलि दार्जिलिङ नगरपालिका चुनावको निम्ति कुल 148 उम्मेद्वार मैदानमा उत्रिए। अनि राज्यमा दुईवटा कोरोनाको नयाँ मामिला देखा पर्यो, मृत्यु हुनेको संख्या पुग्यो 442। अब समाचार विस्तारमा। मार्ताम रुम्तेक निर्वाचन क्षेत्र अन्तर्गत साङखोला वार्डमा नवनिर्मित ग्रीन पार्कको उद्घाटन आज राज्यका राज्यपाल गंगा प्रसाद साथै मुख्यमन्त्री पीएस तामाङको उपस्थितिमा गरिएको छ। आजादीका अमृत महोत्सव अन्तर्गत निर्मित पार्कको उद्घाटनपछि यसको देखरेखका निम्ति संयुक्त वन प्रबन्धन समितिलाई हस्तान्तरण गरिएको छ। देखरेख टोलीमा कुल 10 जना सदस्यहरू रहेका छन्। आज उद्घाटन गरिएको पार्कमा प्रवेश गर्नको निम्ति 20 रुपियाँ शुल्क तिर्नु पर्नेछ। उल्लेखनीय छ, राज्यपाल गंगा प्रसादले बेङफ्योङ ग्राम पञ्चायतलाई विकास गर्ने उद्देश्यले काख लिएका थिए। यसभन्दा अघि उनले नाबे सेतोक ग्राम पञ्चायतलाई काख लिएर विकास गरेको कुरो राज्यपालले आफ्नो सम्बोधनमा बताएका छन्। गाउँको विकास हुन सके देशको विकास हुन सक्ने राज्यपालले मन्तव्य पनि प्रकट गरे। संयोगवश आज महर्षि दयानन्द सरस्वतीको जन्मदिन पनि परेको उनले थप अवगत गराए। यस पार्कको उद्घाटनपछि उनले जनतालाई समर्पित गर्दै यसको राम्रोसँग सञ्चालन गर्नुपर्ने आग्रह गरेका छन्। यसलाई अझ विकसित तुल्याएर लगेको खण्डमा अवश्य पनि स्थानीयहरूले लाभ उठाउन सक्ने राज्यपालले प्रबल सम्भावना व्यक्त गरे। यसै क्रममा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यका सरकारी कर्मचारीहरूको निम्ति खुसीको सन्देश दिएका छन्। वर्ष 2020 को जुलाई महिनादेखि 28 फरवरी 2022 सम्मलाई डिए दिने घोषणा पनि गरेका छन्। राज्यपाल गंगा प्रसादले सिक्किममा राज्यपालको पदभार सम्हालेपछि सिक्किम प्रगति पथमा लम्किरहेको उनले अवगत गराए। राज्यपाल सदैव सिक्किमको विकासमा चिन्तित रहने गरेको मुख्यमन्त्रीले थप जानकारी गराएका छन्। विशेष गरेर ग्रामीण क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने सोच राखेर राज्यपालले सदैव सुझाव दिँदै आइरहेको मुख्यमन्त्रीले बताए। राज्यपालले यसभन्दा अघि पनि नाबे सोतक ग्राम पञ्चायत युनिटलाई काख लिएपछि विकास गरेको जनाए। अब यस ग्राम पञ्चायत युनिटको पनि स्वतः विकास हुने जानकारी गराए। राज्यको पर्यावरणलाई ध्यानमा राख्दै सरकारले प्लास्टिकको बोतलमा प्रतिबन्ध लगाएको थियो, तर पुनः कम्पनीले 2.1 लिटरको प्लास्टिकको बोतल बजारमा ल्याएको उनले जानकारी गराए। तर खाद्य विभागको नियम अनुसार 3 लिटरसम्मको प्लास्टिकको पानीको बोतल प्रयोग गर्न नपाउने प्रावधान रहेको उनले थप बताएका छन्। मुख्यमन्त्री पीएस तामाङले विदेश मामिला मन्त्रालयका विदेश सचिव हर्षवर्धन श्रृंगलासँग युक्रेनमा फँसेका सिक्किमका विद्यार्थीहरूलाई फर्काइ ल्याउने सम्बन्धमा टेलिफोनिक कुराकानी गरेको बताइएको छ। युक्रेनमा रुसद्वारा आक्रमण सुरु गरेको घटना प्रकाशमा आउन साथ मुख्यमन्त्री गोलेले युक्रेनमा रहेका सिक्किमका विद्यार्थी तथा सिक्किमवासीलाई फर्काइ ल्याउने केन्द्र सरकारसँग समन्वयक स्थापना गरेका छन्। यति मात्र नभएर मुख्यमन्त्रीले आफ्नो फेसबुक पृष्ठ मार्फत युक्रेनमा अध्ययनरत विद्यार्थीका आमाबाबुसँग अहिलेसम्म युक्रेनमा 20 जना सिक्किमे विद्यार्थी अध्ययन गरिरहेको उल्लेख गरेका छन्। उनीहरूलाई युक्रेनबाट सुरक्षित लिएर आउन विदेश मन्त्रालयसँग सम्पर्क गरेको साथै सबै जानकारी उपलब्ध गराएको पनि उल्लेख गरेका छन्। युक्रेनबाट फर्काइ ल्याउन भारतीय दूतावासले हंगरी, पोल्यान्ड, युक्रेन, रोमानिया, स्लोभाकिया देशहरूसँगै वैकल्पिक रुटको लागि समन्वय गरेको अवगत गराएका छन्। मुख्यमन्त्री कार्यालयले एउटा वाट्सएप समूह तयार गरेको छ, जसमा मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङ, नयाँ दिल्लीका आवासीय आयुक्त अश्विन चन्द, मुख्यमन्त्रीका सचिव एसडी ढकाल अनि मुख्यमन्त्रीका जनसम्पर्क अधिकारी रत्नमणि प्रधान आदि मुख्य रूपमा रहेका छन्। उक्त समूहले युक्रेनमा भएका सिक्किमका विद्यार्थीहरू तथा युक्रेनमा रहेका सिक्किमका मानिसहरूसँग समन्वय बनाउने कार्य गर्नेछ। ती विद्यार्थीहरूलाई नयाँ दिल्लीमा आवासीय आयुक्तसँग नयाँ दिल्लीमा रहन आवासको व्यवस्था गर्न तथा सिक्किम फर्किएर आइपुगुन्जेलको व्यवस्थाको लागि सम्पर्क गर्ने पनि सूची जारी गरेको छ।
मुख्यमन्त्री गोलेले उक्त टोलीलाई विद्यार्थीहरूलाई नयाँ दिल्लीमा बस्ने व्यवस्था तथा सिक्किम आउने यात्राको सुविधा उपलब्ध गराउने निर्देश दिएका छन्। राज्य सरकारले विद्यार्थीहरूको सबै खर्च बेहोर्ने मुख्यमन्त्रीका सचिव एसडी ढकालले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। नेपाली संस्कृति संरक्षण संस्थानको तत्वावधानमा आज जोरथाङमा नेपाली संस्कृति भवनको शिलान्यास समारोह सम्पन्न भएको छ। शिलान्यास समारोहमा राज्यका भवन तथा आवास मन्त्री सञ्जित खरेल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने जुम सालघारी क्षेत्रका विधायक सुनिता गजमेर विशिष्ट अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। विधिवत पूजा अर्चनापछि मन्त्री खरेल अनि विधायक गजमेरले जोरथाङमा निर्माण हुन गइरहेको नेपाली संस्कृति भवनको शिलान्यास गरेको बताइएको छ। समारोहलाई सम्बोधन गर्दै मन्त्री खरेलले यो क्षेत्रको जनताको 21 वर्षदेखिको मागलाई वर्तमान सरकारले पूरा गर्दै यो भवन निर्माण हुन गइरहेकोमा खुसी व्यक्त गर्दै सबै क्षेत्रवासीलाई बधाई दिएका छन्। वर्तमान सरकारले मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सबै जात, धर्म अनि सङ्घ संस्थाहरूलाई न्याय दिइरहेको उनले बताए। जोरथाङलाई अझ धेरै उन्नतशील बनाउनको निम्ति सरकारले यहाँ विभिन्न पूर्वाधारहरूको निर्माण गर्ने तर्खर गरेको पनि बताएका छन्। पूर्व सरकारमा निर्माण हुन नसकेको यो भवनलाई निर्माण गर्ने वर्तमान सरकारको पहलले यहाँका क्षेत्रवासीलाई धेरै फाइदा हुने पनि उनले बताए। आजको समारोहलाई जुम सालघारी क्षेत्रका विधायक सुनिता गजमेरले पनि सम्बोधन गरेकी थिइन्। सरकारले यस क्षेत्रको जनताको मागलाई पूरा गर्दै यो भवन निर्माण गर्ने पहल सुरु गरेकोमा सम्पूर्ण क्षेत्रवासीको तर्फबाट मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति आभार व्यक्त गर्दै धन्यवाद पनि दिएको छ। यस क्षेत्रलाई विकसित बनाएर लानको निम्ति आफूले हरेक सम्भव प्रयास गरिरहेको बताउँदै यसमा जनताले पनि आफूलाई सहयोग पुर्याउनु पर्ने उनले अपील गरेकी छन्। आजको समारोहमा जोरथाङ नगर निगमका अध्यक्ष पवित्र मानव, उपाध्यक्ष निकिता राई, सिक्किम राज्य ब्याङ्कका सल्लाहकार मोहन राई लगायत भवन तथा आवास विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रेस क्लब अफ सिक्किमले शनिबारको दिन तादोङ स्थित पत्रकार भवनमा भव्य रूपमा सफाई अभियान चलाएको छ। यस सफाई कार्यक्रम प्रेस क्लब अफ सिक्किमको कार्यकारिणी समितिका सदस्य, क्लबका सदस्य, सिक्किम विश्वविद्यालयमा पत्रकारिता विषयमा अध्ययनरत विद्यार्थी प्रतिनिधि लगायत डिजिटल मिडियामा कार्यरत पत्रकारहरूको सहभागिता रहेको बताइएको छ। क्लबका अध्यक्ष शेखर खवासको नेतृत्वमा सदस्यहरूले पत्रकार भवन तथा यस परिसरमा सफाई अभियान चलाएका हुन्। यसबाट सङ्कलन गरिएको फोहोर व्यवस्थापन गर्न गान्तोक नगर निगमको सफाई टोलीले पनि सहयोग पुर्याएको थियो। यो सफाई कार्यक्रमलाई सफल गराउन सहयोग पुर्याउने सबैप्रति प्रेस क्लब अफ सिक्किमको कार्यकारिणी समिति हार्दिक आभार व्यक्त गर्दछ। यसै अवसरमा पत्रकार भवन स्थित प्रेस क्लब अफ सिक्किमको कार्यालयमा वाइफाई सुविधा पनि जडान गरिएको छ। प्रेस क्लब अफ सिक्किमको कार्यकारिणी समितिको हालै बसेको बैठकले आगामी 18 मार्च 2022 को दिन क्लबको आमसभा साथै भेटघाट कार्यक्रम आयोजना गर्ने पनि निर्णय गरेकोले यस दिन सबै सदस्यहरूलाई आफ्नो समय क्लबका लागि समर्पित गरिदिन यसै विज्ञप्ति मार्फत आग्रह गरेको छ। दार्जिलिङ नगरपालिका चुनावमा खटिएका चुनावकर्मीहरू आफ्नो मतदान केन्द्रतिर प्रस्थान भएका छन्। दार्जिलिङ सरकारी महाविद्यालयबाट यी चुनावकर्मीहरू दार्जिलिङ नगरपालिकाका क्षेत्रका 32वटा वार्डमा रहेको 82वटा मतदान केन्द्रको लागि प्रस्थान भएका छन्। आइतबार बिहान 7 बजेदेखि सुरु हुने यस चुनावको लागि मोठ 148 जना उम्मेद्वार मैदानमा खडा भएका छन्, जहाँ 65,398 जना मतदाताले यो उम्मेद्वारहरूको भाग्य निर्धारण गर्नेछन्। यी मतदाताहरूमध्ये महिला मतदाताको संख्या 33,543 छ भने पुरुष मतदाताको संख्या 31,855 रहेको छ। दार्जिलिङ नगरपालिकाका मोठ 32वटा वार्डबाट खडा भएका मोठ 148 जना उम्मेद्वारमध्ये कसको भाग्य चम्कने हो, त्यो आगामी 2 मार्चको मध्याह्न 12 बजेभित्र स्पष्ट भइसक्ने निश्चित भएको छ। यस नगरपालिका चुनावमा 148 जना उम्मेद्वारमध्ये भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 32, हाम्रो पार्टीले 32, गोरामुमोले 24, भाजपाले 9, तृणमूल कांग्रेसले 10 र गोजामुमोले 22 उम्मेद्वार मैदानमा खडा गरेका छन् भने 8 जना स्वतन्त्र उम्मेद्वारका रूपमा यस चुनावी मैदानमा उत्रिएका छन्, जसमध्ये 71 जना महिला उम्मेद्वारहरू छन् भने रहल पुरुष उम्मेद्वारहरू रहेका छन्। कोरोनाको आतंकबाट राज्यमा मानिसहरूले केही दिनदेखि राहतको श्वास लिइरहेका छन्। अहिले राज्यमा कोरोनाको घट्दो स्थिति देखिएको छ।
आज राज्यभरिबाट केवल दुईवटा मात्र कोरोनाको नयाँ मामिला अघि आएको छ। राज्यको स्वास्थ्य विभागले जानकारी गराए अनुसार आज राज्यमा केवल दुईवटा कोरोनाको मामिला देखा परेको छ, जसमा पूर्व जिल्लाबाट एउटा र दक्षिण जिल्लाबाट एउटा मामिला अघि आएको छ भने पश्चिम र उत्तर जिल्लाबाट एकैजना पनि कोरोना संक्रमित बनेका छैनन्। वर्ष 2020 देखि अहिलेसम्म राज्यमा 29,062 जना कोरोना संक्रमित बनिसकेका छन् भने यस रोगबाट 37,813 जनाले मुक्ति पाइसकेका छन्। हाल राज्यमा 62 जना कोरोना संक्रमित रोगीहरू उपचाराधीन रहेका छन्। हालसम्म यस रोगबाट मृत्यु हुनेहरूको संख्या 442 पुगेको छ। कोरोनाको आजको पोजिटिभिटी रेटको दर 0.8% रहेको छ भने रिकभरी रेटको दर 98.7% रहेको छ। राज्यको स्वास्थ्य विभागले जारी गरेको कोरोनाको तथ्याङ्क अनुसार आज 18 जना यस रोगलाई जितेर घर फर्किएका छन्। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।